अर्को एउटा फटिङ्ग्रो जस्तो हेलिकप्टर त्यसले जिपिएमजी हान्थ्यो, उतातिर एउटाले जिपिएम हान्छ, यतातिर अर्कोले जिपिएम हान्छ, दुईवटा फटिङ्ग्रो पनि छ। अनि अर्को चाहिँ हेलिकप्टर छ 81 खसाउँथ्यो कि माथिबाट मोटार खसाउँथ्यो, ड्याम ड्याम खसाउँथ्यो। सानो भूगोल थियो, जङ्गल सानो थियो। म त आत्तिएछु, आत्तिसकेपछि अनि मेरो मिसेसलाई तिमी यो बाटो डाँडामा बाटो थियो, बिरामी बोकेर हिँडिरहेको जङ्गल थियो, यो धेरै भयो, एकछिन रोक्यौँ, तिमी बाटो उता जाऊ दायाँतिर, म बाटो बायाँतिर जान्छु। किन भने होइन, जसलाई एउटालाई लागेपछि नानी छ नि त, छोरी छ, जो पनि एउटा बाँच्ने, एउटा बाँच्ने होइन, यसो सहज स्वीकार, मृत्यु स्वीकार गरेर, बलिदान स्वीकार गरेर यो कति बेला आउने कति बेला आउने, त्यो जिपिएमजी लाग्ने हो कि मोटार लाग्ने हो कि होइन,
निश्चितै छैन।
चार पाँचवटा चाहिँ माथि हवाई छ होइन, निश्चितै भएन, दिउँसै छ। अनि भोक प्यासो कुरा त नगरौँ, रातभरि नसुतेको कुरा त त्यो त झन् सामान्य भइगयो, त्यो त छापामारको लागि के ठुलो कुरा भयो। मृत्यु छोरीको लागि तिमी दुईजनामा एउटा बच्नुपर्छ, तिमी यता जाऊ म यता जान्छु, दुइटै एकै ठाउँमा त के खताखत हुनु त भनेर उनी पनि हाँसिन् होइन। हामी त तिर गयौँ। पछि चाहिँ एकछिन शान्त भएपछि फेरि अनि सायद मोटार भर्न गयो होला अथवा गोली सिधै भर्न गयो होला, अनि फेरि हामी हिँड्यौँ। त्यो चाहिँ हिँड्यौँ, अनि त्यसपछि हिँड्यौँ।
ए त्यो गयौँ, तपाईँ हिँड्नुभयो। त्यसरी जे होस् मृत्युलाई काखीमा च्यापेर ल।
मृत्युलाई सहज स्वीकार गर्दै अगाडि बढ्यो भन्नु न। त्यहाँबाट आएको चाहिँ गणतन्त्र हो। यिनी ऐचलका यिनी सामन्ती के अरे सामन्ती तत्त्वका प्रेत आत्माहरूले बोलेको कुरा त त्यो गोलीसित लड्या मान्छेले गोलीसित के तर्सिनु भनेर नबोल्या मात्र होइन, यो साँच्चै भन्दाखेरि।
हजुर हजुर हजुर। म
उपचार गरेर घाइतेलाई पठाउँदै थियौँ, मान्छेको भिडभाड थियो, त्यहाँ 2 इन्च मोटार खस्यो क्या त्यो चौराहामा म्याग्दीमा, त्यहाँ 17-18 जना एकै ठाउँमा घाइते भए। डेथ चाहिँ भएन जस्तो लाग्छ। 2 इन्च मोटार मैले थाहा पाउँदा अब यहाँतिर खसाल्छ है, बिहान भइसकेको थियो, अब यहाँनिर खसाल्छ है भन्दा भन्दै ठ्याक्कै खसाल्यो होइन।
हजुर हजुर उज्यालो।
48वटा चाहिँ भिडन्तहरूमा म त्यसको नजिकै 50 मिटरदेखि 500 मिटरसम्म नजिक बसेर उपचारमा गरियो।
हजुर हजुर।
छेद विच्छेद घाउहरू पनि देखियो। र पश्चिम नेपालको म तपाईँलाई भनौँ चाहिँ स्याङ्जा पाल्पादेखि अछामसम्मका सबै घटनाहरूमा, यो बिचका सबै घटनाहरूमा का घाइतेहरूलाई उपचार पनि गरिएको छ। त्यति मात्र होइन, म प्रहरीलाई पनि उपचार गरेको छु, घाइते प्रहरीलाई पनि, घाइते सेनालाई पनि उपचार गरेको छु।
ए हजुर हजुर।
अनि उपचार चाहिँ सामान्यदेखि गम्भीरसम्म उपचार गरेको छ। कतिपय चाहिँ यसो अब तिनवटा कुरा इन्टरनल अर्ग्यानमा लागेको छ होइन, भित्री अङ्गहरूमा लागेको छ भने हामीले रेफर पनि गऱ्यौँ होइन।
हजुर हजुर बाहिरतिर।
अनि हेड टाउकोमा लागेको छ भने रेफर पनि गऱ्यौँ। तर दुई तिनवटा केसहरू चाहिँ हामीले आफै छाती छेडेको सम्मकोलाई पनि आफै उपचार गऱ्यौँ।
ए
अनि हेड इन्जुरी भएको अथवा टाउकोमा गम्भीर सानो छर्रा लागेकोलाई पनि 11 दिनपछि बिउजेर आफै उपचार गऱ्यौँ। अनि जस्तो हात गुमेका, खुट्टा गुमेका त कति कति, आँखा गुमेका होइन, यसो इभन जिब्रो दाँत गुमेको हेर्नुहोस् अब साथीहरू, यस्तो वार क्याजुअलिटी त कति कति बेहोरियो होइन।
हजुर हजुर
तर हामीले प्राथमिक रूपमा फर्स्ट चाहिँ अब फर्स्ट एड गर्ने, रक्तस्राव धेरै हुन नदिने, अङ्गभङ्ग हुन नदिने र सेकेन्डरी इन्फेक्सन हुन नदिने, हुँदै आउँदा चाहिँ रेफरसम्म गर्ने सबै आफै चाहिँ गरियो।
हजुर हजुर। हजुर हजुर।
र मलाई लाग्छ हजारौँ घाइतेहरू चाहिँ उपचार गरियो होला जिन्दगीमा।
जिन्दगीमा हजारौँ।
एकदम गर्वका साथ भनिन्छ, हजारौँ त्यो आफ्नो ठुलो साथीहरू, सँगसँगैका साथीहरू, आफ्नै ड्रेस लाएर गएका साथीहरू पनि गुमे। त्यो चाहिँ अवसर भनौँ कि समय भनौँ, त्यो त आउनु बेहोर्न परेन। तर हजारौँ साथीहरूको लाइफ सेभिङ अथवा लिम्ब सेभिङ, अङ्गभङ्ग सेभिङ गरियो भन्ने।
हो त। म अब यहीँनिर जान चाहन्छु। जस्तै तपाईँ म्याग्दीमा पनि सहभागी हुनुभयो, अनि खारामा पनि सहभागी हुनुभयो, उता मङ्गलसेनमा पनि सहभागी हुनुभयो।
हजुर हजुर।
त्यो एउटा लडाइँको बारेमा, त्यो एउटा लडाइँमा परेको त्यो घाइते, लडाइँमा भएका घाइतेहरूको बारेमा कुरा गरौँ। कुन चाहिँ लडाइँको कुरा गरौँ त्यहाँ?
त्यहाँको चाहिँ तपाईँलाई भन्दा
अलिकति तपाईँलाई चाहिँ मन छुने, सम्झिन लायक, अझै अरूभन्दा सम्झिन लायक
म्याग्दीको कुरामा चाहिँ म्याग्दीको कुरा सम्झन लागेको छ, किनभने हामी नजिकै थियौँ।
म्याग्दीको कुरा। हजुर, कति किलोमिटर टाढा, कति मिटर टाढा हुनुहुन्थ्यो?
होइन, हामीले त्यो मेन गेट देखिने ठाउँमा बसेका थियौँ म्याग्दीमा।
ए नजिकै।
हामीले उपचार गरिराखेका थियौँ, उपचार गर्दै पठाउँदै, उपचार गर्दै पठाउँदै गरिराखेका थियौँ।
भगाभग घाइतेहरू तपाईँहरू कहाँ आउने?
भइरहेको थिएँ। उपचार गरेर घाइतेलाई पठाउँदै थियौँ, मान्छेको भिडभाड थियो, त्यहाँ 2 इन्च मोटार खस्यो क्या त्यो चौराहामा म्याग्दीमा। त्यहाँ 17-18 जना एकै ठाउँमा घाइते भए। डेथ चाहिँ भएन जस्तो लाग्छ। 2 इन्च मोटार मैले थाहा पाउँदा अब यहाँतिर खसाल्छ है, बिहान भइसकेको थियो, अब यहाँनिर खसाल्छ है भन्दा भन्दै ठ्याक्कै खसाल्यो होइन।
हजुर हजुर उज्यालो।
केही साथीहरूलाई मैले भित्र राखेको थिएँ अलि अगाडि, देख्नुभयो मैले भनेको थिएँ नि भन्ने, यो चाहिँ यसो यो त्यो एउटा छ यसो छ।
त्यहीँनिर कुरा गरौँ।
हजुर
अब त्यहाँ माथिबाट खसाल्यो, घाइते हुनुभयो, घाइते भइसकेपछि त्यो माथिबाट हान्दै पनि गर्छ, तपाईँहरूले उपचार सेवा कसरी दिने स्थिति भयो?
होइन, यसो ढोका खोलेर खोल्न लगाएर सटर खोल्न लगाएर बिहान पनि भइसक्यो त, भित्रै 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 गयौँ नि हामी, कोठाभित्रै गरेर उपचार गरेर छल्लिँदै आइयो नि, उज्यालो भइसक्यो त। माथिबाट हेलिकप्टर हान्छ, कोही बेला रुखमा लाग्छ, कहिले काहीँ रुखमा छलियो, कोही बेला जङ्गलमा छलियो, कोही बेला आफ्नै अगाडि पनि ढलेको छोड्दै हिँड्यो नि। अब त्यस्तो चाहिँ अलि भयावह लडाइँ चाहिँ मलाई वहाँ लाग्छ लिस्ने गाममा लखेटेको क्या त्यहाँ लाग्छ।
हजुर हजुर
त्यसो यहीँको यो पाल्पाको तिनगिरे भन्ने ठाउँमा त्यो जङ्गलमा रातभरि सुतेर बिहान भिडन्त भएको।
हजुर हजुर
त्यहाँ नि उता रेन्जर गन उतातिरबाट आइरहेको थियो, तलतिरबाट, हामी माथितिरबाट साथीहरू लखेट्दै घाइते हुँदै ल्याउँथे, आफू त अब पाइएन। त्यहाँको एउटा घटना छ हेर्नु, दिउँसो 9, 9:30 बजीतिर लडाइँ करिब सिद्धियो, हामी घाइते बोकेर जाने भन्ने रिट्रिट हुने भन्ने भयो।
तिनगिरेको
हामी बुढाबुढी दुवैजना थियौँ। अनि हो उनी सञ्चारकर्मी थिइन्।
म्याडम पनि डक्टर नै हुनुहुन्थ्यो? ए हजुर हजुर
अनि भयो के भने चाहिँ म त्यहाँ सेन्टिमेन्टल कुरा गर्छु, त्यो बेला भएको कुरा के भने ठुलो क्षति भयो त्यहाँ।
हजुर हजुर अलिकति कुरो भावना।
एउटा स्पाइस भन्ने यसो हेर्ने प्लेन आउँथ्यो, त्यसले हेर्थ्यो।
हजुर
अनि अर्को एउटा फटिङ्ग्रो जस्तो हेलिकप्टर, त्यसले जिपिएमजी हान्थ्यो, उतातिर एउटा जिपिएम हान्छ, यतातिर अर्को जिपिएम हान्छ, दुईवटा फटिङ्ग्रो पनि छ। अनि अर्को चाहिँ हेलिकप्टर छ 81 खसाउँथ्यो कि माथिबाट, मोटार खसाउँथ्यो, ड्याम ड्याम खसाउँथ्यो। सानो भूगोल थियो, जङ्गल सानो थियो। म त आत्तिएछु, आत्तिसकेपछि अनि मेरो मिसेसलाई तिमी यो बाटो डाँडामा बाटो थियो, बिरामी बोकेर हिँडिरहेको जङ्गल थियो, यो धेरै भयो, एकछिन रोक्यौँ, तिमी बाटो उता जाऊ दायाँतिर, म बाटो बायाँतिर जान्छु। किन भने होइन, जसलाई एउटालाई लागेपछि नानी छ नि त, छोरी छ, जो पनि एउटा बाँच्ने, एउटा बाँच्ने होइन, यसो सहज स्वीकार, मृत्यु स्वीकार गरेर, बलिदान स्वीकार गरेर यो कति बेला आउने कति बेला आउने, त्यो जिपिएमजी लाग्ने हो कि मोटार लाग्ने हो कि होइन,
निश्चितै छैन।
4-5वटा चाहिँ माथि हवाई छ होइन, निश्चितै भएन, दिउँसै छ। अनि भोक प्यासो कुरा त नगरौँ, रातभरि नसुतेको कुरा त त्यो त झन् सामान्य भइगयो, त्यो त छापामारको लागि के ठुलो कुरा भयो। मृत्यु छोरीको लागि तिमी दुईजनामा एउटा बच्नुपर्छ, तिमी यता जाऊ म यता जान्छु, दुइटै एकै ठाउँमा त के खताखत हुनु त भनेर उनी पनि हाँसिन् होइन। हामी यतातिर गयौँ। पछि चाहिँ एकछिन शान्त भएपछि फेरि अनि सायद मोटार भर्न गयो होला अथवा गोली सिधै भर्न गयो होला, अनि फेरि हामी हिँड्यौँ।
ए त्यो गयौँ, तपाईँ हिँड्नुभयो।
त्यो चाहिँ हिँड्यौँ। अनि त्यसपछि हिँड्यौँ।
त्यसरी जे होस् मृत्युलाई काखीमा च्यापेर ल।
मृत्युलाई सहज स्वीकार गर्दै अगाडि बढ्यो भन्नु न। त्यहाँबाट आएको चाहिँ गणतन्त्र हो। यिनी ऐचलका यिनी सामन्ती के अरे सामन्ती तत्त्वका प्रेत आत्माहरूले बोलेको कुरा त त्यो गोलीसित लड्या मान्छेले गोलीसित के तर्सिनु भनेर नबोल्या मात्र होइन, यो साँच्चै भन्दाखेरि।
हजुर हजुर हजुर। म अब तपाईँको अगाडि बेनीको कुरा फर्काउन चाहन्छु, बेनीतिर होइन।
हजुर हजुर
बेनीमा त्यहाँ तपाईँको अगाडि धेरै साथीहरू घाइते हुनुभयो, अनि तपाईँ त्यो उपचार गर्नेतिर लाग्नुभयो कि अब हिँड्ने छोडेर जाने स्थिति?
हजुर। कहाँ होइन छोड्ने त यसो सुरक्षित थियौँ त, हामी त भित्र थियौँ होइन, भित्र लगेर उपचार गरिन्थ्यो होइन।
हजुर हजुर
त्यो एकचोटि खस्ने त हो, फेरि अर्को ठाउँ अर्कोचोटि अर्को ठाउँ खस्छ, त्यहाँनिर त त्यहीँनिर त हान्दैन नि, हाने जाने। अब घाइते लडिरहेको छ कहाँ, त्यो भाग्ने कुरा त जुनसुकै मूल्यमा पनि गलत थियो नि। अनि फेरि हाम्रो टिम थियो, अरू कमिसारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भित्र ल्याउनु राख्नुभयो, कोहीलाई चाहिँ इन्जेक्सन दिइयो, कोहीलाई ब्यान्डेज बाँधियो, कोहीलाई केही गरियो, कोहीलाई ट्याब्लेट दिइयो। बिस्तारै कहाँ होला तिनलाई घाइतेहरूलाई बोकाएर पछि मात्रै हिँड्यो नि त्यहाँबाट। त्यस लास्टमा हिँड्यो।
अब।